संसदीय राजनीतिमा दुई-तिहाइ बहुमत भन्ने शब्द सुन्ने बित्तिकै कस्तो शक्तिशाली सुनिन्छ, होइन त? सरकार बनाउने, कानून फेर्ने, देशको दिशा नै बदल्ने क्षमता। तर के यो शक्ति साँच्चै निरपेक्ष छ त? आजको यो विश्लेषणमा हामी नेपालको संविधानले कसरी सबैभन्दा शक्तिशाली बहुमतमाथि पनि एउटा स्पष्ट र अटुट सीमा कोरेको छ भनेर गहिरिएर हेर्नेछौँ। यही प्रश्नले नै आजको हाम्रो छलफललाई डोर्याउँछ। राजनीतिक अधिकारको सीमा आखिर कहाँसम्म हुन्छ र कहाँ पुगेपछि चाहिँ रोकिनुपर्छ? नेपालको संवैधानिक संरचनाले यस प्रश्नको एउटा निकै रोचक र शक्तिशाली जवाफ दिएको छ। ल, सुरुमा त यो दुई-तिहाइ बहुमत भनेको के हो त्यो स्पष्ट पारौं। यो भनेको कुनै पनि सदनका कुल सदस्यहरूको दुई-तिहाइ हिस्सा हो। यसलाई धेरैले राजनीतिको गोल्डन टिकट जस्तै मान्छन्, जसले सरकारलाई लगभग जे पनि गर्न सक्ने शक्ति दिएको जस्तो देखिन्छ। तर के वास्तविकता साँच्चै त्यस्तै छ त? त्यसो भए के यो दुई-तिहाइ बहुमत साँच्चै नै सर्वशक्तिमान हो त? आउनुहोस्, अलि गहिरिएर हेरौँ। हो, दुई-तिहाइ बहुमतको शक्तिलाई कम आँक्न त मिल्दैन। यो निकै ठूलो कुरा हो। हेर्नुहोस् त, साधारण बहुमतले सरकार बनाउन र सामान्य कानून पास गर्न सक्छ, तर दुई-तिहाइ बहुमतले त्योभन्दा धेरै गर्न सक्छ। सरकार एकदमै स्थिर हुन्छ, कुनै गठबन्धनको टाउको दुखाइ छैन र नीति बनाउँदा पनि कसैसँग सम्झौता गर्नु पर्दैन। यो शक्ति निकै प्रभावशाली छ। तर कथा यतिमा मात्रै सकिँदैन। यहाँ एउटा ट्विस्ट छ। नेपालको संविधानले शक्तिमाथि एउटा बलियो तालचा लगाएको छ, जसलाई हामी दुई सदनात्मक तालचा भन्न सक्छौं। र त्यो तालचाको सबैभन्दा महत्त्वपूर्ण पक्ष नै यही हो। जब कुरा देशको मूल कानून यानि संविधान संशोधन गर्ने आउँछ, तब प्रतिनिधि सभाको दुई-तिहाई बहुमत मात्रैले पुग्दै पुग्दैन। यो कुरालाई अझ प्रष्ट पार्न वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई के भन्नुहुन्छ सुनौ। उहाँका अनुसार एउटा सदनको शक्तिले मात्रै संविधान जस्तो महत्त्वपूर्ण दस्तावेजलाई छुन सक्दैन। यसले त्यो आम धारणालाई तोड्छ जहाँ प्रतिनिधि सभाको बहुमतलाई नै सर्वेसर्वा मानिन्छ। ल हेर्नुहोस्, प्रक्रिया कस्तो छ। संविधान संशोधनको प्रस्तावलाई पहिले त प्रतिनिधि सभाका कुल सदस्यको दुई-तिहाई अर्थात् 184 सदस्यले पारित गर्नुपर्छ। तर खेल त्यतिमै सकिन्न, त्यही प्रस्ताव फेरि राष्ट्रिय सभामा जान्छ र त्यहाँका पनि दुई-तिहाई अर्थात् 40 सदस्यले अनुमोदन गर्नुपर्छ। दुवै सदनको यो दोहोरो तालचा पार गरेपछि मात्रै संशोधन प्रक्रिया अघि बढ्छ। त्यसैले यो संवैधानिक रूपमा निकै चुनौतीपूर्ण प्रक्रिया हो। अब हामी यो छलफलको सबैभन्दा रोचक र सायद सबैभन्दा महत्त्वपूर्ण पाटोमा आइपुगेका छौं, नेपालको संविधानको त्यो मर्म जसलाई कसैले कहिले पनि परिवर्तन गर्न सक्दैन। एकछिनलाई एउटा स्थिति कल्पना गरौँ न। मानौं देशका सबै राजनीतिक दलहरू एक भए। प्रतिनिधि सभाका सबै 275 जना, राष्ट्रिय सभाका सबै 59 जना, सबैले एउटै कुरामा सही थापे, 100% सहमति। के अब संविधानको जे पनि फेर्न सकिन्छ त? यसको जवाफ हाम्रो आफ्नै संविधानमा छ। धारा 274 को उपधारा 1 ले के भन्छ ध्यान दिएर हेरौँ है। यसले एकदमै स्पष्टसँग भन्छ कि केही यस्ता विषयहरू छन् जसमा संशोधन गर्न पाइँदैन, चाहे जस्तो सुकै बहुमत किन नहोस्। ती चार कुराहरू हुन् नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र नेपाली जनतामा निहित सार्वभौमसत्ता। यी चार सिद्धान्तहरू नेपाल राष्ट्रको पहिचान र अस्तित्वको जग हुन्। यी कुनै राजनीतिक दल वा सरकारको इच्छामा परिवर्तन हुने विषय नै होइनन्। मतलब अघिको हाम्रो त्यो काल्पनिक 100% सहमतिले पनि यी चार कुरालाई छुन सक्दैन, कदापि सक्दैन। यो नै नेपालको संविधानको सबैभन्दा ठूलो शक्ति हो, जसले शक्तिमाथि एउटा अन्तिम र अटुट सीमा तोकेको छ। प्रश्न उठ्छ, किन? आखिर संविधानमा यस्ता कहिले फेर्नै नमिल्ने धाराहरू किन राखिन्छन् त? किनकि यो नै लोकतन्त्रको अन्तिम सुरक्षा कवच हो। यसका कारणहरू धेरै छन् र सबै निकै गम्भीर छन्। पहिलो त यसले राष्ट्रको मूल पहिचानलाई जोगाउँछ। भोलि कुनै राजनीतिक लहर चल्यो वा बहुमतको बलमा देशको आधारभूत चरित्र नै परिवर्तन गर्न खोजियो भने त्यसबाट रोक्छ। यसले सुनिश्चित गर्छ कि राष्ट्रिय स्वाधीनता जस्ता कुराहरू कहिल्यै कसैले आत्मसमर्पण गर्न नसकोस्। र सबैभन्दा महत्त्वपूर्ण, यसले शक्तिमाथि एउटा अन्तिम सीमा कोर्छ। त्यसो भए निचोड के त? के फेर्न मिल्छ, के मिल्दैन? हेर्नुहोस्, दुवै सदनमा दुई-तिहाई बहुमत भयो भने प्रदेशको सिमाना, सरकारको संरचना जस्ता विषयहरू परिवर्तन गर्न सकिन्छ।
तर अर्कोतिर रहेका यी चार कुराहरू, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र जनताको सार्वभौमिकता, यी सधैँका लागि अनटचेबल छन्। अन्त्यमा यो सबै विश्लेषणले हामीलाई एउटा गम्भीर प्रश्नमा ल्याएर छोड्छ। दुई-तिहाइ बहुमतले अपार शक्ति दिन्छ, तर नेपालको संविधानले देखाउँछ कि केही सिद्धान्तहरू त्यो शक्तिभन्दा पनि माथि हुन्छन्। यसले हामीलाई सोच्न बाध्य बनाउँछ, कुनै पनि राष्ट्रका लागि ती कुन आधारभूत सिद्धान्तहरू हुन् जुन राजनीतिको पहुँचभन्दा सधैँका लागि पर, सुरक्षित र अटुट रहनुपर्छ।